नेत्रजी, यहाँलाई सिलिचुङ टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद हजुर, यहाँसम्म बोलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र सिलिचुङ टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु।
हजुर, तपाईँ भर्खरै पूर्वको करिब करिब एक महिने यात्रा सकेर काठमाडौँ फर्किनु भएको छ। त्यो बिचमा धेरै म्युजिक भिडियोमा पनि काम गर्नुभयो। अहिले पूर्वको यात्राको बिचमा कतिवटा म्युजिक भिडियोमा काम गर्नुभयो? अहिले कतिवटा म्युजिक भिडियोको छायाङ्कन सक्नुभयो?
मैले हाम्रो यो म्युजिक हाइलाइटको ब्यानरमा बनेको दुईवटा भिडियो सकेर आएको छु र अर्को काम उतातिर त्यो थाहा नै राखेको छु, सायद गरिन्छ होला, दुई तिनवटा त्यत्तिकै नभए टाइम नभएर त्यत्तिकै छोडेर आएछ।
हजुर हजुर
अब फेरि जान्छु होला, पूर्वै गर्ने कुरा छ त्यो चाहिँ।
हजुर, तीनवटा म्युजिक भिडियोमा काम गरेँ भन्नुभयो। तीनवटा म्युजिक भिडियोको छायाङ्कन चाहिँ सकेर आएँ पूर्वबाट भन्नुभयो। कुन कुन गीतको बोल चाहिँ कुन कुन रहेको छ गीतहरू?
एउटा यो डान्सिङ प्याटर्नको छ, यो ज्योति मगर र पुष्पा सुनारको गीत चाहिँ अलि अगाडि नै रेकर्ड भएर बसिरहेको थियो, स्टुडियो रेकर्ड भइसकेको थियो।
हजुर हजुर,
त्यसलाई यसपालि भिडियो गरेका छौँ हामीले पूर्वको गीत।
ज्योति मगर भन्नुभयो। ज्योति मगर हाम्रो मोडेल ज्योति मगर हो कि अर्कै ज्योति मगर?
मोडल त्यो सिङ्गर र मोडल छ नि, मोडल पनि गर्छ।
हो
पहिला त्यसको गीत चलेको जिम्बल बाँकी छोरीहरू यस्तो यस्तो गीतहरू छ उसको, हो उहाँको गीत त्यो उडेलो उडेलो भन्ने गीत छ, त्यो गरेर आयो भर्खरै।
हो, हजुर हजुर। ए, उहाँको गीतको चाहिँ हजुर हजुर हजुर, उहाँको गीतमा उहाँ आफैले मोडलिङ गर्नुभयो कि अरूले गरेका छन्?
उहाँले गर्नुभएको छैन, उहाँ अहिले चाहिँ उहाँको त्यो गीतमा चाहिँ मोडल आरुषी मगरले गरेको छ त्यसमा।
हजुर, ए हजुर, अरू कुन गीत?
अर्को यो रोशन कुमार ल भन्नेको छुट्यो कि साथ भन्ने एउटा गीत गरेको छु, त्यसमा चाहिँ हाम्रो हट नायिका रिया श्रेष्ठलाई मैले हजुर।
हजुर, ए रियल, हजुर हजुर हजुर। तपाईँले म्युजिक भिडियो निर्देशन गर्दाखेरि पुरानै रुल एन्ड रेगुलेसनलाई फलो गर्नुभयो कि अहिले म्युजिक भिडियो जुन छायाङ्कन सम्पन्न गर्यो त्यसलाई चाहिँ नयाँ कुनै के थप्नु भएको छ, नयाँ एङ्गलहरू के राख्नु भएको छ?
यसमा त झन् अझ मैले यो रोशन लको गीतमा त झन् एकदमै नयाँ एउटा हट नायिका नेपालमा अथवा अहिले त धेरै अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो रियालाई हट नायिकाको रूपमा चिनिन्छ नेपालमा पनि त्यस्तै।
हजुर
तर उसलाई चाहिँ मैले हट अवतारमा ऊ नगरिकन उसलाई मैले एउटा भनौँ न मानसिक सन्तुलन गुमाएको केटीको ऊ रोल दिएर त्यस्तो खालको एउटा सिचुएसन क्रिएट गरेर मैले त्यो भिडियो गरेको छु।
हजुर हजुर,
अर्को त अब डान्सिङ नम्बरै हो, नेपालमा प्रायः डान्सिङ नम्बर त्यस्तै हुन्छ, तर अलिकति केही फरक दिने चाहिँ कोसिस गरेको छु।
केही फरक पनि अवश्य छ।
हजुर,
जस्तै हाम्रो नेपालकै हट नायिका अथवा हट मोडेल रिया श्रेष्ठको कुरा गर्नुभयो यहाँले, उहाँसँग काम गर्दा कतिको सजिलो अनुभूत भयो तपाईँलाई?
एकदमै सहज। जे होस्, मैले सोचेको थिइनँ यस्तो रोल पनि उसले गर्छ होला भनेर, तर कलाकार के हो उसमा पाएँ मैले।
हजुर हजुर
जे गर्नुपर्छ भनेर मैले भन्नु बित्तिकै उसले गर्नलाई तयार हुन्थ्यो।
हजुर
त्यस्तो त्यो एउटा रिया श्रेष्ठ जाँदाखेरि एउटा त्यो मधेसीको ठाउँमा यो सप्तकोशीको छेउ भान्डाबारीमा सुटिङै गर्नलाई पनि एकदमै अप्ठ्यारो बनाएको थियो।
हजुर
अब हट नायिका त्यही तरिकाले हिँड्थ्यो, हामीलाई सुटिङ गर्नलाई नै अलिकति प्रब्लम भएको थियो र हामीले लोकेसन नै चेन्ज गरेर हामीले त्यही सिनलाई चाहिँ हामीले सप्तकोशी एरियामा आएर खिचेका थियौँ।
हजुर हजुर। जस्तै अब तपाईँले म्युजिक भिडियो उताबाट सम्पन्न गर्नुभयो, यसको यो छायाङ्कन चाहिँ कहाँ कहाँ गरियो?
छायाङ्कन चाहिँ पूर्वको रमणीय स्थल सप्तकोशी, माथि राजावास, धरान, तल इटरीको गोकुलम पार्क, गोकर्ण पार्क र इलाम, यस्तै यस्तै ठाउँमा गऱ्यौँ।
हजुर हजुर,
दुईवटा गीत त्यहीँ सक्यौँ।
इलाम पनि पुग्नुभयो?
इलाम पनि पुग्यौँ, इलामको कन्या।
इलाममा पनि छायाङ्कन गर्नुभएको छ।
हजुर हजुर
हजुर, छायाङ्कन सकेर काठमाडौँ आउनुभयो, अहिले सम्पादनको काम भइरहेको होला?
हजुर, छायाङ्कन भर्खर एकदम सम्पादनको काम भइरहेको छ।
हजुर,
अब चाँडै नै यो भिडियो पनि बजारमा ल्याउने।
चाँडै भन्नाले कहिले आउँछ?
यसको पनि अब टाइम मिलाएर लाउनुपर्छ, एकैचोटि रेगुलर दुई तिनवटा दुई तिनवटा भिडियो हाल्नुभन्दा पनि पहिला अब हामी रिया श्रेष्ठको भिडियो हाल्छौँ होला, यसको एक हप्ता 10 दिन पछाडि, र यो एक महिनाको बिचमा चाहिँ हामी ज्योति मगरको गीत पनि लगाइसक्छौँ।
हजुर हजुर, त्यो पनि लाउनुहुन्छ।
हजुर
हजुर, तपाईँले म्युजिक भिडियोमा त धेरै निर्देशन गरिसक्नुभयो। योभन्दा अगाडि कुन्तराजुले भन्ने हो आएको थियो क्यारे होइन, त्योभन्दा अगाडि खुसै भन्ने आएको थियो, यस्तै यस्तै धेरै आइसक्यो।
हजुर हजुर
करिब करिब डेढ दुई दर्जन, दुई दर्जन दुई तिन दर्जन म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ यहाँले होइन।
हजुर हजुर।
म्युजिक भिडियोको अलावा तपाईँ के गर्नुहुन्छ?
म्युजिक भिडियो होला, अब म साधारण जब गर्छु, एउटा नेपाली सेनामा काम गर्छु।
हजुर हजुर
त्यो टाइम फ्री टाइम भएको बेला छुट्टीको टाइममा चाहिँ म यो म्युजिक भिडियोमा समय दिइरहेको छु।
हजुर हजुर
अब फुल टाइम यही म्युजिक भिडियोलाई दिनु सकिँदैन, किनकि एउटा सरकारी कर्मचारी भइसकेपछि खटाएको ठाउँमा र खटाएको ड्युटी गर्नुपर्ने हुन्छ र फ्री आफ्नो छुट्टी टाइममा चाहिँ आएर म यो काम गरिरहेको छु।
हजुर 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 हजुर।
जस्तै तपाईँ अब सरकारी सेनामा हुनुहुन्छ होइन, सरकारी जागिरे मान्छे, तर म्युजिक भिडियोतिर चाहिँ तपाईँको लगाव कसरी भयो त?
हजुर हजुर, सानैदेखि एउटा चाहना पनि हो।
हजुर
त्यसमाथि पनि अब मैले यही काठमाडौँमा पनि आएर डान्स सिकेको थिएँ र पछि जागिर खाएपछि पनि मैले जागिर खानुभन्दा अगाडि पनि मैले इन्डियामा गएर यही भिडियो निर्देशन सम्बन्धी केही कामहरू सिकेको थिएँ।
हजुर हजुर
सिकिसकेपछि सिकेको कामलाई आफूले मनभित्र राख्नुभन्दा पनि सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ ल्याउँदाखेरि राम्रो हुन्छ कि भन्ने हिसाबले यसमा काम गरिरहेको छु।
हजुर हजुर। तपाईँको फिजिकल फिटनेस हेर्दाखेरि, शारीरिक बनावट हेर्दाखेरि, हाइट हेर्दाखेरि, ज्यान हेर्दाखेरि त तपाईँ कलाकारै बन्नुपर्ने हो, तर किन निर्देशनतिर?
कलाकार बन्ने चाहना नभएको त होइन, तर होइन, कलाकार बन्नुको लागि चाहिँ अब यतातिर जागिर पनि थियो, त्यसले गर्दाखेरि कलाकारितामा अब फुल अरूले भनेको टाइम दिनुपर्ने हुन्छ।
हजुर हजुर। केले रोक्यो त तपाईँलाई कलाकार बन्न चाहिँ? हजुर हजुर हजुर
त्यो टाइममा अब आफूले बिदा हुँदैन आफूलाई, त्यो हिसाबले काम गर्नु नसकेको हो।
हजुर हजुर
अब यो निर्देशन भनेको चाहिँ आफूले टाइम मिलाएर आफ्नो टाइम म्यानेज गरेर चाहिँ अरूलाई बोलाएर काम लगाउने हो, त्यो हिसाबले चाहिँ काम।
हजुर हजुर। त्यो हिसाबले भनेपछि तपाईँ मौका मिल्यो भने कलाकारिता पनि गर्नुहुन्छ।
हजुर, त्यो चाहिँ सोचिहालेको छैन। अब परिहाल्यो भने अब गर्नुपर्ने अवस्था आउन सक्छ कहिलेकाहीँ, त्यो अवस्था आयो भने त अब गर्नु पनि पर्ने हुन्छ।
हजुर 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 हजुर। हामी अलिकति तपाईँको बाल्यकालतिर फर्कौँ होइन।
हजुर,
तपाईँको जन्म कहाँ भएको थियो, बाल्यकाल कसरी बित्यो, हामीलाई हेरिरहनुहुने दर्शकको लागि दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो जन्म त यो पूर्वाञ्चल उदयपुर, सगरमाथा अञ्चलको उदयपुर जिल्लामा भएको हो, रिस्कु गाविस भन्ने ठाउँमा।
हजुर हजुर। उदयपुर जिल्लाको
रिस्कु गाविस भन्ने ठाउँमा। अहिले त कटारी नगरपालिका छ, पहिला चाहिँ रिस्कु गाविस थियो।
कटनराय छ। हजुर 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 हजुर। त्यसपछि तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल गाउँमै अब अलिकति 5 क्लाससम्म गाउँमै पढियो।
हजुर
त्यस पछाडि अलिकति बजारतिर सिफ्ट भएर बजारतिर बसेर पढ्यो।
हजुर। तपाईँ जुन गाउँमा हुँदाखेरिको यादहरू गर्नुहोस् आज होइन, यादहरू गर्दाखेरि त्यो गाउँमा घाँस दाउरा गर्नु पर्थ्यो होला होइन, आमालाई अथवा बुवाहरूलाई दिदीहरूलाई ढिकी जातो गर्न त सघाउनु पर्थ्यो होला। त्यो बेलामा तपाईँको त्यो बाल्यकालको बेलामा फिल्महरू कति हेर्नुहुन्थ्यो?
त्यति बेला हाम्रो बेलामा त अझ लाइनै थिएन गाउँमा होइन।
हजुर।
फिल्म हेर्नुलाई त यति धेरै मान्छे भेला भएर त्यो एउटा प्रोग्राम हेर्नुलाई पनि गाउँमा एउटा टिभी आउँथ्यो, त्यसमा यति धेरै मान्छे भेला भएर टिभी हेर्नु पर्थ्यो, त्यो अवस्था थियो त्यति बेला।
टिभीमा हेर्नु पर्थ्यो।
त्यही पनि धेरै टाढा टाढासम्म गएर यो टिभीहरू हेर्ने कामहरू गर्थेँ, आफ्नो घरमा नहुँदा पनि। पछि अब आफ्नै घरमा ल्याइयो, त्यसमा पनि मान्छेहरू भेला हुन्थ्यो, सबैलाई देखाउने।
हजुर
र म गाउँमा पनि पछि पछि क्लबहरू स्थापना गरेर क्लबमा डान्स सिकाउने, अनि क्लबमा डान्स सिकाएर बाहिर बाहिर लगेर प्रोग्रामहरूमा इन्भल्भ गराउने आफ्नो कलाकारलाई, त्यस्तो गराएर काम गर्ने गर्थेँ पहिला पनि।
हजुर हजुर हजुर। जस्तै तपाईँले गाउँमा टिभी हुन्थ्यो, टिभीमा चाहिँ चाहिने कहाँबाट कहाँबाट धाएर गएर टिभी हेरिन्थ्यो भन्नुभयो। तपाईँले आफ्नो जिन्दगीमा पहिलोपल्ट हेरेको नेपाली फिल्म चाहिँ कुन हो?
बाँसुरी भन्ने फिल्म हेरेको छु मैले पहिला।
बाँसुरी है।
हजुर, एकदमै पहिला।
त्यो बाँसुरीको फिल्म जुन हेर्नुभयो तपाईँले पहिलोचोटि बाँसुरी भन्ने फिल्म, त्यो फिल्मको तपाईँलाई आज के याद छ?
त्यो फिल्मको त्यस्तो बिना याद त केही पनि छैन मलाई।
हजुर हजुर।
त्यो म प्रायः गीतै मन पर्थ्यो मलाई, म गीत गुनगुनाएर हिँडिरहन्थेँ।
त्यसको गीत के छ तपाईँलाई याद छ आज?
त्यो एउटा गीत थियो के तिरिरी मुरली यस्तै बाँसुरी बज्यो भन्ने जस्तै खालको गीत थियो त्यसमा।
हजुर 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 हजुर
त्यो सानैमा हेरे हो होइन, कटारीमा अब हल पनि यस्तो बिना क्युएफएक्स हलहरू थिएन, साधारण त्यो एउटा हलमा गएर एउटा ब्रेन्चीमा बसेर यसो हेर्नु पर्थ्यो, खाँदा खाँद भएर त्यो अवस्था अर्कै थियो होइन।
हजुर हजुर हजुर।
अहिले त अब अलिकति हलहरू पनि चेन्ज भइरहेको छ।
जस्तै तपाईँले पहिलोचोटि आफ्नो जिन्दगीमा पहिलोचोटि फिल्म हेर्नुभयो बाँसुरी, त्यो फिल्म हेरिसके पछाडि तपाईँलाई पनि त हिरो बन्न मन लाग्यो होला नि त?
हजुर हजुर, त्यति बेला त अब के के मन लाग्यो लाग्यो होइन।
हजुर।
अब यहाँ अहिले आएर चाहिँ यतातिर इन्ट्री भइरहेको छ, अब के हुन्छ।
जस्तै त्यो फिल्म कतिको उमेर हुँदाखेरि तपाईँले हेर्नुभएको थियो, आफ्नो उमेर कति हुँदा हेर्नुभएको थियो?
त्यो चाहिँ 6-7 वर्ष थियो होला, म 6-7 वर्षको उमेरमा हेरेँ अब।
6-7 वर्ष। भनेपछि 6-7 वर्षमा लभ गर्ने बेला थिएन, तपाईँलाई हिरोनीप्रति चाहिँ त्यो मोह जागेन।
त्यस्तो केही पनि लागेन।
हजुर।
जस मलाई त्यति बेला पनि गीत चाहिँ मन पर्थ्यो, अनि मैले त्यो गीत चाहिँ हेरेको थिएँ कि, तर मलाई अलिकति याद भएन अहिले।
गीत हजुर हजुर,
त्यो मैले त्यति बेला धेरै पहिला हेरेको फिल्म हो।
धेरै पहिला। त्यस पछाडिको जुन तपाईँ गाउँबाट सहरतिर बसाइ सर्नुभयो,
हजुर हजुर,
सहरमा कसरी दिनहरू बिते?
सहरमा त अब यही हो, म कटारी आएर बस्दा पनि कटारीमा पनि जागिर खानुभन्दा पहिला प्रोग्रामहरूमै इन्भल्भ हुन्थेँ, प्रोग्रामहरूमै जान्थेँ।
हजुर हजुर
प्रोग्रामहरूमा कसैबाट इन्भाइट भयो भने आफ्नो कलाकारहरूलाई डान्स सिकाएर लगेर प्रोग्राम गराउँथेँ, त्यस्तो गर्थेँ।
हजुर
र पछि अब जागिरतिर इन्भल्भ भयो, त्यसले गर्दाखेरि चाहिँ जागिर खाइसकेपछि चाहिँ अनि त्यति धेरै प्रोग्रामतिर चाहिँ
हजुर। जस्तै तपाईँ कलाकारिता गर्दै हुनुहुन्थ्यो, सर्वश्री क्लबहरूमा डान्स सिकाउने कामहरू गर्दै हुनुहुन्थ्यो, कलाकार हुँदा हुँदै यता त तपाईँको लगाव हुँदा हुँदै, कलाकारिता क्षेत्रमा लगाव हुँदा हुँदै किन उता जागिरतिर चाहिँ किन जानुभयो?
त्यो बेला अब अलिकति गाउँको माहौल पनि त्यस्तै भयो, सङ्कटकाल लागेको थियो।
हजुर
सङ्कटकाल लागेपछि गाउँमा केटाहरू बस्नु नहुने, कतै लगिहाल्ने अथवा कतै जानुपर्ने अवस्था थियो।
हजुर हजुर
अनि त्यो भएर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि अब बस्नुलाई यता अलिकति अवस्था अलिक नाजुकै भएर अनि चाहिँ जागिरतिर इन्भल्भ भएँ म।
हजुर।
एउटा चाहना पनि थियो मलाई नेपाली सेनामा पनि, नेपालमा पनि एउटा सुरक्षा गरौँ, नेपालको केही सुरक्षा गरौँ, नेपालको एउटा अङ्ग बनेर केही काम गरौँ भन्ने एउटा चाहना थियो, त्यसमा पनि थियो र म त्यसमा इन्भल्भ भएँ।
कति सालमा? हजुर हजुर। जस्तै सेनाका कुरा गर्दाखेरि होइन, तपाईँ नेपाली सेनामै किन चाहिँ हाम्रो जस्तै जनजातिहरू त ब्रिटिस सेनाको लागि मर्यादा गर्छन्, इन्डिया सेनाको लागि मर्यादा गर्छन्, तपाईँ चाहिँ आफ्नै देशमा आफ्नै देशको लागि सेना बन्नुभयो, त्यो चाहिँ किन खास?
त्यो चाहिँ अब कस्तो हुन्छ भने मैले इन्डियामा पनि ट्राई गरिनँ, ब्रिटिसमा पनि ट्राई गरिनँ, म डाइरेक्ट नेपाली सेनामा पहिलोचोटि ट्राई गरेँ, पहिलोचोटि नै लागेँ होइन।
हजुर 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 हजुर
त्यहाँबाट अरूतिर सोच पनि आएन र यही देशमा नि केही गरौँ भनेर अहिले पनि लाग्यो।
हजुर
यो क्षेत्रमा लाग्नुको कारण पनि मलाई केही होस् भन्ने सबैको मनमा त हुन्छ, तर पनि देशमा पनि केही होस् भन्ने हिसाबले लागेको हुन्छ। यो निर्देशन क्षेत्र पनि मैले त्यो हिसाबले लागेको हो।
हजुर। कति सालबाट जागिर सुरुवात गर्नुभयो?
मैले 58 अन्तिमबाट हो, अन्तिम।
58 अन्तिमबाट अहिलेसम्म निरन्तर चलिरहेछ।
हजुर, निरन्तर। अब त सकिन लाग्यो सायद, निस्किन्छु त्यही अब 8-9 महिना बाँकी छ।
अब कति कति बाँकी छ? 8-9 महिना बाँकी।
हजुर,
त्यसपछि रिटायर जीवनमा के छ तपाईँको योजनाहरू?
रिटायर जीवन त मेरै हो, त्यसैले मैले एउटा ब्याकग्राउन्ड बनाइरहेको छु, यहाँ एउटा ठाउँ खोजिरहेको छु, ठाउँ बनाइरहेको छु।
हजुर हजुर
पहिला पहिला नभए अगाडिदेखि नै काम गर्ने थियो, अब अन्तिम अन्तिम अवस्थामा आएर आफूले जानेको काम केही गरौँ भनेर पछिलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले अहिले यो निर्देशन क्षेत्रलाई चाहिँ कन्टिन्युटी जति बिदा हुन्छ मेरो निर्देशन क्षेत्रलाई दिइरहेको छु।
हजुर। निर्देशन क्षेत्रमै।
हजुर,
हजुर। फेरि हामी तपाईँको निर्देशन क्षेत्रतिरै फर्कौँ होइन। तपाईँ यसरी निरन्तर निर्देशन गरिरहनु भएको छ, कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ, हेरिरहनु भएको छ, आफ्नो पारिवारिक सपोर्ट कतिको मिल्छ तपाईँलाई?
एकदमै सपोर्ट छ परिवारमा चाहिँ। म एकदम thank you भन्न चाहन्छु मेरो वाइफ, मेरो छोराछोरी, मेरो बुवा मम्मी सबैलाई।
हजुर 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 हजुर
उहाँहरूले हरेक समय मलाई साथ दिनुहुन्छ।
हजुर
म एक हप्ता एक काठमाडौँमा आएर कता कता सुटिङमा हिँड्दा अथवा एडिटिङ, विमोचन हरेक कुरामा हिँड्दाखेरि पनि श्रीमतीले पनि कहाँ जानुभयो, के गर्नुभयो भनेर खोज्दैन होइन।
हजुर। खोज्नु।
त्यो नि मलाई एकदम।
जस्तै तपाईँको यो कलाकारिता क्षेत्र अलिकति उत्ताउलो क्षेत्र मानिन्छ होइन, अलिकति रङ्गमञ्च नै हो यो।
हजुर,
यहाँ हाम्रै क्षेत्रमा पनि होइन, हाम्रै देशमा पनि विभिन्न निर्माता निर्देशकहरू विभिन्न चाहिँ उमा के अरे प्रोपागान्डामा अथवा चाहिँ विभिन्न घटनाहरूमा मुछिएका हामीले समाचार पढ्दै आएका छौँ र हामीले देख्दै आएका छौँ। जस्तै अब निर्देशकले हिरोइनीसँग अँगालो हाल्ने, सँगै रात बिताउन प्रपोज गर्ने, निर्माताले त्यस्तै प्रपोज गर्ने भन्ने कुरो पनि आइरहेको छ, सुन्नमा आइरहेको छ होइन। तपाईँको अवश्य पनि तपाईँको फ्यामिलीलाई पनि यो कुरो अवगत होला। यो बारेमा तपाईँलाई कहिलेकाहीँ कम्प्लेन आउँछ कि आउँदैन?
यस्तो कम्प्लेन आउँदैन, किनकि मेरो श्रीमती मसँग ढुक्क छ।
हजुर
मेरो श्रीमान चाहिँ यो क्षेत्रमा लागे पनि यस्तोमा चाहिँ गएर फस्दैन।
हजुर।
यस्तोमा
जस्तै तपाईँले सुटिङ स्पोटमा जाँदाखेरि फोटो खिच्नुहुन्छ हिरोइनीहरूसँग, मोडेलहरूसँग फोटो खिच्न लाउनुहुन्छ, अनि त्यतिखेर तपाईँको श्रीमतीको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ त?
कहिलेकाहीँ चाहिँ अब त्यति बेला चाहिँ अलि हिरोइनीभन्दा परतिर बसेर फोटो खिच्नु मिल्दैन भन्ने जिस्किने शैलीमा कुरा त हुन्छ होइन, तर त्यसैलाई सिरियसली लिँदैन, किनकि आफू ठिक हुनुपर्छ।
हजुर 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 हजुर
आफू सक्षम भइसकेपछि यो क्षेत्र एकदमै सक्षम छ मेरो लागि चाहिँ।
हजुर
किनकि मसँग काम गर्ने जति पनि हिरोइनहरू हुनुहुन्छ, मसँग अहिले हट नायिका रिया श्रेष्ठ जस्तै मान्छेले सोच्ला रिया श्रेष्ठसँग काम गरेर ओहो, तर त्यस्तो होइन।
हजुर हजुर हजुर
म सबैलाई एउटा बहिनीको तरिकाले हेर्छु। ऊ मेरो कलाकार हो, उसलाई मैले केही गराउनुपर्छ, केही सिकाउनुपर्छ, यहाँ जानेको कुरा उसलाई मैले गराउनुपर्छ।
हजुर।
उसँग मैले अनैतिक सम्बन्धको लागि उसलाई मैले कलाकार बनाएको होइन भन्ने कुरो चाहिँ आफ्नो मनमा भयो भने
एउटा जस्तै सुटिङ स्पोटमा जाँदाखेरि पारिवारिक फ्यामिली, एउटा पारिवारको सदस्य भएर हिँड्नुहुन्छ।
एउटा म सुटिङ युनिट जति सबैलाई म एउटा मेरो एउटा फ्यामिली सम्झिन्छु, त्यो हिसाबले काम गर्छु।
हजुर हजुर। जस्तै तपाईँसँग एउटा कुरा सोधिहाल्न मन पर्यो मलाई अहिले, यो धेरै मान्छेको जिज्ञासा पनि हुन्छ होइन, एउटा म्युजिक भिडियोलाई टोटल्ली सक्नको लागि कति बजेट चाहिएला?
हजुर हजुर। यो बजेटको कुरामा चाहिँ अब
यो मैले त धेरै मान्छेको जिज्ञासा पनि हुन्छ।
मान्छेले 50,000मा पनि गरेको छ, मैले पनि 70,000 80,000को भिडियो पनि गरेको छु।
हजुर
तर यसपालिको मेरो यो उडोले उडोले भिडियो समथिङ 4 लाखको छ। 4 लाख रुपियाँ चाहिँ गएको छ, त्यसमा खर्च भएको छ।
हजुर
किनकि हाम्रो लोकेसन चेन्ज छ, हामीले कोरस मात्रै 16 जना राखेका छौँ होइन।
हजुर हजुर
कोरसहरू अब यहाँबाट कोरसहरू लाँदा दुनियाँ धेरै कुराहरू छ त्यसमा।
हजुर,
त्यसले गर्दाखेरि 4 लाखभन्दा अझ माथि नै सकिन्छ यसमा चाहिँ।
माथि हुन्छ। जस्तै अहिले नेपाली गीत सङ्गीतको ट्रेन्ड पनि अलिकति चेन्ज भइरहेको छ होइन।
हजुर
अब पहिला जुन तपाईँले भन्नुभयो बाँसुरी फिल्म हेर्नुभयो सुरुमा, त्यतिखेरको म्युजिक भिडियो गीतको भिडियोहरू पनि हेर्दा अलिकति फरक छ, अहिलेको म्युजिक भिडियो धेरै फरक छ होइन।
हो,
त्यतिखेर एउटा कथावस्तु लिएर सरर एउटा नदी जस्तो बग्थ्यो, अहिलेको चाहिँ बिचमा त्यो भङ्गालो दहतिर डुबुल्की मार्दै तलमाथि पहरा लहरा पहरा पछाडि नै गरेको जस्तो भिडियो झालाक झिलिक झालाक झिलिक देखाइन्छ। यो वास्तवमा तपाईँलाई कतिको ठिक लाग्छ? ती पहिलाको म्युजिक भिडियोहरू सरर कथा जस्तै बग्थ्यो होइन, एउटा कथालाई नै लिएर यसपछि यो आउँछ यसपछि यो आउँछ होइन,
हजुर हजुर
पटकथा त्यसरी हुन्थ्यो।
हजुर।
अहिले चाहिँ तपाईँको झिलिक्क झिलिक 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 देखाउने त्यो तपाईँलाई कतिको सान्दर्भिक लाग्छ?
त्यो मलाई पनि ठिक लाग्दैन।
हजुर
हुन त अब पहिला अब एउटा भिडियो गर्नु पर्यो भने मात्रै पनि पहिला एक महिना समथिङ लगाएर काम गर्थ्यो, अहिले एक दिनमा दुई दिनमा काम सक्ने गर्छ, बढीमा दुई दिनमा।
हजुर हजुर हजुर
अहिले प्रविधिलाई बढी युज गराएछ मान्छेले।
हजुर हजुर
तर मैले चाहिँ जहाँसम्म त्यस्तो झल्याक्क झुलुक्क पार्नुभन्दा गीतलाई एक हप्ता दुई हप्ता अगाडिदेखि सुनेर त्यो गीतले भन्नु खोजेको कुरा के छ त भनेर त्यसमा बुझेर त्यो गीतको भाव बुझेर मैले चाहिँ काम गर्ने कोसिस गरेको हुन्छु।
हजुर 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 हजुर
जस्तै मैले यसपालि रिया श्रेष्ठलाई चाहिँ मैले त्यो एउटा मानसिक सन्तुलन गुमाएको केटी बनाउनुको कारणै पनि त्यो हो कि म कथावस्तुलाई अलिकति समेट्ने कोसिस गर्छु, गीतलाई बुझेर गीतको मर्म के हो, गीतले भन्नु खोजेको के हो त्यो बुझेर काम गर्छु।
हजुर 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 हजुर
नभए त रिया श्रेष्ठलाई लगेर हटमै देखाउनु पनि सक्थेँ नि मैले, होइन?
हजुर हजुर
त्यही भएर अरूले त्यस्तो सोच्दैन कि अब अरूले चाहिँ तुरुन्तै त्यो गीतलाई एक हप्ता अगाडि पनि नमाग्ने, दुई दिन अगाडि गीत माग्ने अनि जे छ आफ्नो मनमा लागेको कुरा ठ्याङठ्याङ गरिदिने गर्छ।
हजुर
त म चाहिँ अलिकति कथावस्तुलाई बुझ्ने कोसिस गर्छु।
हजुर। जस्तै हाम्रो नेपाली गीत सङ्गीतले प्रगति उन्नति गर्न सकिरहेको छैन। हाम्रै छिमेकी देश भारतको कुरा गर्दा पनि त्यहाँका गीतहरूले धेरै प्रगति गर्दै देखिन्छ। हुन त त्यहाँ पनि अब करोडौँ गीतहरूमध्ये अब लाखौँ त फ्लप भएका होलान् होइन, त्यो ठुलो क्षेत्र, हाम्रो सानो क्षेत्र, तैपनि यहाँनिर भने जति प्रगति गर्न सकिरहेको छैन।
हजुर,
हाम्रो नेपाली गीत सङ्गीतको अथवा चाहिँ नेपाली म्युजिक भिडियोहरूको कमी कमजोरी चाहिँ कहाँनिर होला नि त?
यो कमी कमजोरी भन्दा पनि हाम्रो अलिकति यो देशको यो सञ्चार अवस्था पनि मलाई जहाँसम्म लाग्छ, किनकि अहिले मान्छेले सबैले हेर्ने भनेको सञ्चार मार्फतै हो, भिडियोहरू हेर्ने भनेको।
हजुर
अब यो सहर सहरको मान्छेले सबैले हेर्ने हो, अब पहाडतिरको मान्छेले अलिकति सञ्चारको अभावले गर्दा भिडियो हेर्नु पाइरहेको हुँदैन, त्यो हिसाबले पनि चल्दैन।
हजुर हजुर
अब विदेशतिर भनेको टोटल हरेकतिर वाइफाई, हरेकतिर दुनियाँ कुराहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले आफू बसी बसी हेर्नु पाउँछ। अब अनि त्यो हिसाबले पनि उनीहरूको मार्केट बढी छ।
हजुर
हाम्रो चाहिँ अब जस्तो राम्रो भिडियो बनाए पनि त्यति धेरै विदेशको तुलनामा त जाँदैन।
हजुर। फेरि हामी तपाईँले पूर्वतिर गरिएका यी छायाङ्कन भर्खर सकिएका म्युजिक भिडियोका कुरा गरौँ। तपाईँले 3वटा म्युजिक भिडियो समापन गरेर अहिले काठमाडौँ फर्किनुभयो।
हजुर,
ती म्युजिक भिडियोहरूमा कलाकारहरू को को राख्नुभएको छ? अघि रिया सेठको कुरा गर्नुभयो, आरुषी मगरको कुरा गर्नुभयो, त्यसको अलावा अरू को को छन्?
यो रिया श्रेष्ठसँग पनि शेरबहादुर अहिलेको हाम्रो उहाँको त अब महिना दिनै 4-5 वटा भिडियो रेगुलर आइरहेछ।
हजुर हजुर,
अहिलेको त उहाँलाई त अब म चाहिँ हर्केकै भइसक्यो, उहाँ त एउटा जल्दो बल्दो अहिलेको मोडल शेरबहादुर थापा मगर हुनुहुन्छ।
हट्किएकै भइसक्यो। हजुर हजुर हजुर
रिया श्रेष्ठसँग पनि उहाँ नै हो र आरुषी मगरसँग पनि उहाँले नै काम गर्नुभएको छ र त्यही हो, अरू त अब।
हजुर हजुर हजुर। जस्तै अब शेरबहादुरको कुरा गर्नुभयो यहाँले होइन,
हजुर हजुर
तपाईँको आफ्नो हेराइमा शेरबहादुरको अभिनय क्षमता कस्तो देख्नु भएको छ?
हजुर। अभिनय क्षमता मलाई चाहिँ अहिले चाहिँ एकदम गुड लाग्दै गइरहेछ। पहिला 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 पनि मसँग काम गर्नुभएको थियो, योभन्दा अहिले त मसँग 3-4 वटा रेगुलर गर्नुभयो, त्योभन्दा पहिला पनि जे होस् अलिकति अलिकति थोरै थोरै कामहरू गर्नुभएको थियो।
हजुर अच्छा हजुर।
त्यति बेलाभन्दा अहिले उहाँको जस्तै काठमाडौँमा पहिला खुसे गर्नुभयो, त्यसपछि तराजुले धेरै क्या उहाँलाई अहिले त म त लाग्छ अहिले त नेपालको मोडल टप मोडलहरूसँग टक्कर गर्ने खालको भइसक्नु उहाँ भन्नु बित्तिकै गर्नु
भनेपछि उहाँको हिजोको भन्दा आजको दिनमा काम गर्ने क्षमता वृद्धि हुँदैछ, निखारिँदै जाँदैछ।
एकदमै एकदमै भन्नु बित्तिकै उहाँले वान टेक फिनिस गर्ने अवस्था भइसक्यो उहाँको।
ए, वान टेक ओके भइसक्यो।
हो, एक वान टेक ओके भइसक्यो।
हजुर। हस्, यहाँ समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो। अब कार्यक्रमको अन्त्यमा कसैलाई सम्झिन चाहनुहुन्छ या कसैलाई केही भन्न चाहनुहुन्छ?
हजुर, म सम्झिन एकदमै चाहन्छु मेरो सुटिङ युनिट इटरीको नागी डान्स सेन्टरको भाइ बहिनीहरू, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ र मोडल आरुषी मगर, रिया श्रेष्ठ, शेरबहादुर मगर, हाम्रो अर्को मोडल रोशन मगर अनि एकदमै धेरै सम्झिने क्यामेरा पर्सन, हाम्रो क्यामेरा टिम यसपालि रेड क्यामेरा हामीले युज गरेका थियौँ।
हजुर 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 क्यामेरा पर्सनहरू, हजुर। ए हजुर।
पूर्वमा हामीले त्यो रेड क्यामेराको टिम जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई सम्झिन चाहन्छु।
हजुर।
र विशेष गरी क्यामेराम्यान ओम प्रसाई र मोडल शेरबहादुर थापा मगरलाई म हृदयदेखि एकदमै सम्झिन चाहन्छु, उहाँहरूलाई एकदम सम्झिरहेको छु भन्न चाहन्छु।
हजुर। हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।